साथीहरू नमस्ते। हामी सबैलाई थाहा छ विश्व नै महँगीले एकदम आक्रान्त भएको छ। झन् नेपालको त कुरै नगरौँ, नेपालमा नियम कानुन नै फितलो छ। महँगी नियन्त्रणको प्रयास अत्यन्तै दयनीय अवस्थामा छ। यसो सोच्नुहोस् त, तपाईँले आज 1000 रुपियाँ लिएर सब्जीहरू किन्छु भनेर निक्लिनु भयो भने त्यस्तै पऱ्यो भने त्यो 1000 रुपियाँले नपुग्न पनि सक्छ। अनि यो महँगी भन्ने बित्तिकै हामी सबैको अनुहार ठुस्स भएर आउँछ। तर हाम्रो देशमा यस्ता खालका मान्छेहरू पनि छन् जसलाई महँगीले कहिले पनि छुँदैन। सुन्दा अचम्म लाग्यो होला होइन? हो मित्रहरू, यस्ता मानिसहरू पनि छन् जसको बारेमा म आज यस भिडियोमा कुरा गर्न गइरहेको छु, जसलाई महँगीले कहिले पनि छुँदैन। त्यसैले ढिलो नगरिकन आजको विषयवस्तुमा जाउँ है त। कस्ता मान्छेहरूलाई चाहिँ महँगीले छुँदैन। यदि अन्तिमसम्म सुनेर यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। सबैभन्दा सुरुमा जाउँ त्यस्ता मान्छेहरू जसले बुवा आमाको विरासतको कमाई खाइरहेका छन्, भनेको जो नेपालमा अत्यन्त धनी छन्। यसो सम्झिनुहोस् त, करोडपति अरबपति बाउको छोराहरू जसले जीवनमा एक रुपियाँ पनि कमाउनु परेको छैन, एक रुपियाँ कमाउने दुःख पनि गर्नु परेको छैन र उहाँहरूसँग त्यो अनुभव पनि छैन। उनीहरूले के गर्छन्? अर्काको मेहनतमा आफू आरामले बसेर खाइरहेका छन्। उसलाई बजारको भाउ कस्तो छ केही थाहा छैन, परिश्रमको मूल्य के हो केही थाहा छैन। उहाँहरूलाई वास्तवमा भन्यो भने पैसाको मूल्य नै थाहा छैन क्या, किनभने जति पैसा चाहिएको छ बुवा आमाले दिइहाल्नुहुन्छ, आफ्नो पुर्खाहरूले कमाइदिएकै छ। मेहनत नगरी पैसा आउने बानी परेको कारणले उहाँहरूलाई बजारको महँगीले छुँदैन। म यो जुन वर्गको कुरा गरिरहेको छु नि, त्यो वर्गले पैसाको कदर कहिले पनि गर्दैन, उनीहरूले खर्च मात्रै गर्न जान्दछन्। मानौ कुनै उद्योगपतिको छोरालाई आइप्याड किन्नु पर्यो अथवा आइफोन 17 प्रो म्याक्स किन्नु पर्यो, अत्यन्त महँगो अन्य कुनै ग्याजेट्सहरू किन्नु पर्यो भने एकचोटि माग्दा मात्रै पनि पुग्छ क्या, उसले पाइहाल्छ। उसले थाहा छैन कि त्यो पैसा उसको बुवा आमाको कति महिनाको बचत हो अथवा कति दिनको बचत हो। यो पुस्ता जुन छ यिनीहरूलाई यो नेपालको वास्तविक महँगी र मूल्यसँग कुनै लेनदेन मात्रै छैन। र साथीहरू, दोस्रो नम्बरमा आउँछ बेइमानीको कमाई खाने मानिसहरू हुन्छ नि, यिनीहरूलाई महँगीले छुन पनि छुँदैन के। यसो इमेजिन गर्नुहोस् त, नेपालको नेताहरू अनि नेपो किड्सहरू, जसको कारणले त ठुलो आन्दोलन नै भयो र नेपालमा उथलपुथल पनि भयो, उहाँहरूको कुनै जागिर छैन। जागिर भए पनि सामान्य जागिर छ नेपाल सरकारको, अनि कमाइ छ महिनाको 50-60 रुपियाँ, 50-60 हजार रुपियाँ। अनि ब्रान्डहरू हेर्नुहोस् त, घडी हेर्नुहोस् कति महँगो छ, ब्याग हेर्नुहोस् कति महँगो छ, उहाँहरूले लाउने चस्मा जुत्ताको मूल्य हेर्नुहोस्। अनि उहाँका छोराछोरीहरूले रमाइलो गरिराखेको देख्नुहुन्छ विदेशमा, केही काम गर्नुहुन्न, ठुल्ठुलो लगानी गरिरहेका छन्। कहाँबाट आइरहेछ? राजनीति पेसा त होइन। अनि उनीहरूको काम के हुन्छ? देशलाई डुबाउने, छलसाम गर्ने, गलत बाटोबाट पैसा कमाउने, अनैतिक रूपमा धन कमाउने, तर परिश्रम चाहिँ गर्दै नगर्ने हो। त्यो जुन बेइमानीको पैसा हुन्छ नि, त्यो पैसा खाने चाहे जसले भ्रष्टाचार गरेको छ अथवा जो भ्रष्टाचार गरेको मानिससँग आश्रित छ, उनीहरूलाई पसिनाको मूल्य नै थाहा हुँदैन, किनभने इमान्दारितापूर्वक कमाएको होइन। उनीहरूलाई वास्तवमा भन्यो भने इज्जतको पनि माया छैन के। उनीहरूलाई प्रतिष्ठाभन्दा पनि पैसा नै बढी महत्त्वपूर्ण हुन्छ। नभए इज्जतको माया हुन्थ्यो भने नेपालका धेरै नेताहरूले भन्दा अलिक अप्ठ्यारो होला, तर आफ्नो देह त्याग गर्थे होला। अनि यिनीहरूलाई नै आइरहेको हुन्छ महँगा महँगा गिफ्टहरू सबै दलालहरू मार्फत। त्यसैले यिनीहरूलाई महँगो चिज किन्दा अथवा कसैबाट लिँदा कुनै पश्चाताप हुँदैन, किनभने अवैध तरिकाले आएको पैसा पानी सरह नै बग्छ भन्ने यिनीहरूलाई थाहा छ। नेपालको सन्दर्भमा त राजनीतिज्ञ र कर्मचारीदेखि बाहेक अन्य ठगी गर्ने नै उद्देश्यले व्यापार व्यवसायमा लागेकाहरूले पनि करोडौँ अरबौँ रुपियाँ यसरी नै उडाइराखेका छन् र कमाइ पनि राखेका छन्, किनभने त्यो उनीहरूको खुन पसिनाको होइन। तर एउटा कुरा याद गर्नु साथीहरू, अनैतिक तरिकाले जुन मान्छेले धन आर्जन गरिरहेका छन् नि, उनीहरूको अन्त्य पनि अलिकति दुःखद नै हुन्छ जस्तो लाग्छ। यदि नेपालको कानुनले उनीहरूलाई छोएन भने पनि कर्मको फल त एक दिन भोग्छन् भोग्छन् नै जस्तो लाग्छ। अनि तेस्रो नम्बरमा साथीहरू अलिकति इन्ट्रेस्टिङ पनि छ यो चाहिँ, जुन मानिसले जिन्दगी नै मागेर खान्छ नि, अरूसँग परनिर्भर हुन्छ, आफू आत्मनिर्भर छैन, त्यस्ता प्रकारका मानिसहरूलाई पनि महँगीले कहिले पनि छुँदैन। यिनीहरू जहिले पनि अरूको सहारामा बाँच्छन् कि अरूको दया मायामा बाँच्छन्। त्यस्ता खालका मानिसहरूले कुनै पनि चिजको, कुनै पनि वस्तुको वास्तविक मूल्य बुझेकै हुँदैन। त्यो वस्तु पाउनलाई अथवा त्यो वस्तु जुटाउनलाई जुन पैसा पर्छ नि, उसले त्यहाँ मेहनतै गरेको हुँदैन। अनि त्यो पैसा नहुँदाखेरिको अभावको महसुस कहिले पनि गरेको हुँदैन। त्यस्ता मानिसहरूले जे पायो त्यही खाने हो, जे भेट्यो त्यही लाउने हो। फेरि भन्नुहोला चोरेर लुटेर खानुभन्दा त मागेरै खानु ठिक हो नि। मागेर खानु गलत भयो भन्न खोजेको चाहिँ होइन, तर यदि हात पाउहरू सग्लो छ, मान्छेले काम गर्न खान्छ भने सर्टकट बाटो रोज्नु हुँदैन। आफ्नो दुःख आफै नबोक्ने मानिसहरूलाई महँगीको कुरा थाहै हुँदैन। जब मान्छेले आफ्नो परिश्रमले एउटा रोटी पनि खान्छ नि, उसलाई हरेक दानाको मूल्य थाहा हुन्छ। इमेजिन गर्नुहोस् त, जब तपाईँ बच्चा हुनुहुन्थ्यो अनि बुवा आमाले पैसा दिनुहुन्थ्यो, मागेर चलाउँदा त सजिलो हुन्थ्यो नि होइन? तर जब आफ्नो परिश्रम गर्नुहुन्छ नि, तपाईँलाई 5 रुपियाँ हरायो भने पनि लोभ लाग्छ कि। एउटा स्वाभिमानी व्यक्ति छ भने त्यसले कहिले पनि मागेर गुजारा चल्दैन, गर्दैन। तर एउटा परनिर्भर व्यक्ति छ भने उसको दृष्टिकोण र एउटा स्वाभिमानी व्यक्तिको दृष्टिकोणमा आकाश पातालको फरक हुन्छ साथीहरू। अब तपाईँ हामी जस्तो इमान्दार व्यक्तिहरू, मेहनत गर्ने व्यक्तिहरू, पसिना बगाउने व्यक्तिहरू आफ्नो परिवार पाल्नलाई नै विश्वको हरेक कुनामा हामी पुगिरहेका छौँ। युद्धग्रस्त क्षेत्रहरूमा पनि पुगेका छौँ। इभन रसिया युक्रेनको वारमा त्यहाँ आर्मी भएर पनि पुगेका छौँ। हेर्नुहोस् त, जसको युद्धसँग हामीलाई लिनु दिनु केही नै छैन। हामीलाई थाहा छ नि पैसा कमाउनु कति गाह्रो छ भनेर। हामीले खाने अन्नको हरेक दानामा हाम्रो परिश्रम मिसिएको छ। तर अघि मैले उल्लेख गरेका मानिसहरूले हाम्रो उपहास गर्छन्, हाम्रो मेहनतको उपहास गर्छन्, किनभने उनीहरूलाई खर्चसँग लिनु दिनु नै छैन। इमान्दार मानिसलाई महँगीले चाहिँ साँच्चीकै छुन्छ साथीहरू, किनभने उनीहरूलाई थाहा छ पैसाको मूल्य अत्यन्तै ठुलो छ। अब कुरा आउँछ कुन वर्गमा पर्ने, त्यो माथिकै तिनवटा वर्ग त अत्यन्त दामी छ नि होइन, लाइफ त तिनीहरूको त ल्याभिस तरिकाले बितिरहेको छ। एउटा साधारण नेपाली औषधि नपाएर डायरियाले मर्दै गर्दाखेरि त्यस्ता प्रकारका मानिसहरू चाहिँ विदेशमा उपचार भइरहेको हुन्छ। तर साथीहरू इमान्दार हुनुहोस्। इमान्दार मानिसले एकदमै दुःख त गर्छ होला, तर उसलाई स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था पक्कै पनि आउँदैन। मलाई लाग्छ यो भिडियो जसले सुनिराख्नु भएको छ उहाँहरू पनि, तपाईँहरू पनि साँच्चैकै इमान्दार हुनुहुन्छ। अनि तपाईँहरू इमान्दार मानिसले मैले भन्नै पर्दैन, यो भिडियोलाई पक्कै पनि आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहुन्छ होला। म यस्ता खालका भिडियोहरू नियमित रूपमा ल्याउने नै छु। तबसम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि इमान्दारिताका साथ कर्म गर्नुहोस्। हवस् त, धन्यवाद, नमस्कार।